नमस्ते साथीहरू, सम्पूर्णलाई। धान बाली लगाउने किसान दाजुभाइ दिदीबहिनीहरूले ख्याल गर्नुपर्ने कुराहरू। धानलाई सर्वप्रथम राम्रो जातको जातहरू छनौट गर्नुपर्छ। धानका तीनवटा जातहरू हुन्छन्, मोटा जात, मध्यम खालका जातहरू र मसिना जातहरू। मोटा जात भन्ने बित्तिकै अलिकति बाक्लो बोक्रा गरेका र दाना चाहिँ भित्रको चाहिँ चामल मोटो भएकोलाई मोटा जात भनिन्छ। त्यो चाहिँ करिब करिब खानाका लागि भन्दा भुजाहरू बनाउनका लागि प्रयोग गरिन्छ र तिनीहरू चाहिँ 120 125 दिनमा चाहिँ तयार हुन्छन्। त्यसै गरी चाहिँ मध्यम जातहरू भन्नाले मोटा भन्दा अलिक केही सानो दाना भएका र यो पनि करिब करिब खानालाई मध्यम खालका टेक्सचर, मध्यम खालको चाहिँ भएका टेक्सचर भएका र ती जातहरू भनेका जस्तै तपाईँको 130 देखि 140 दिनमा चाहिँ तयार हुन्छन्। जस्तै सावित्री मोटो अन्तर्गत, मध्यम मोटो अन्तर्गत पर्छ भने बहुगुणी जातहरू भए। र त्यसै गरी मसिना तथा बास्नादार भनेर चाहिँ छ। मसिना भन्ने बित्तिकै अलिकति सानो दाना भएको, बोक्रा पातलो भएको र चामल चाहिँ लामो खालको चाहिँ लङ ग्रेन टाइपको चाहिँ धानहरू हुन्छन्। तिनीहरू चाहिँ 140 देखि 160 दिनमा तयार हुने धानहरू हुन्छन्। अब यहाँहरूले आफ्नो ठाउँ, माटोको अवस्था, पानी खेतमा टिक्ने नटिक्ने यी कुराहरूलाई ध्यानमा दिएर चाहिँ धान खेती गर्नुपर्ने हुन्छ, जातहरू छनौट गर्नुपर्ने हुन्छ। र त्यसपछि यदि तपाईँको खल्ला जमिन छ भने त्यहाँनिर चाहिँ डुबान सहन सक्ने जातहरू पनि लगाउनु पर्ने हुन्छ। सुक्खा छ भने सुक्खा क्षेत्रमा हुने जातहरू लगाउनुपर्छ। धानको ब्याड राख्दाखेरि चाहिँ विशेषतया यहाँहरूले बिउ उपचार गरेर प्रति कट्ठा 1.5 केजीको दरले बिउ राख्नुपर्ने हुन्छ। र बिउको बेर्ना लगभग लगभग तपाईँको 14 देखि 21 दिनको बेर्ना लगाउँदा मोटा धानहरूको चाहिँ गाँज बढिहाल्ने र त्यसले गर्दा उत्पादन वृद्धि गर्छ। त्यसै मध्यम खालको जातहरूमा 20 देखि 25 दिनभित्र रोपिसक्नुपर्ने हुन्छ भने मसिनो जातहरू 25 देखि 30 दिनमा, 30-35 दिनसम्म चाहिँ रोपिसक्नुपर्ने हुन्छ। र त्यसरी चाहिँ हामीले एक ठाउँमा लगभग दुईवटा तिनवटाभन्दा बढी रोप्नु हुँदैन। 20 देखि 25 सेन्टिमिटरको फरकमा चाहिँ रोप्नुपर्ने हुन्छ र जग्गालाई एकदमै हिलो बनाएर र त्यसमा चाहिँ डिएपीको मात्रा 3 केजी, पोटासको मात्रा 1.5 केजी र युरिया सुरुको अवस्थामा नदिँदा पनि हुन्छ। दिँदा यदि दिन चाहनुहुन्छ भने 1-1.5 केजी चाहिँ दिन सक्नुहुन्छ। त्यसपछि धान रोप्नुपर्ने हुन्छ। यदि कतै झार आउँछ भने झारनाशक विषादीहरू ब्युटाक्लोर, पिटिटाक्लोर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ धान रोपेको 24-48 घन्टाभित्रमा। त्यसपछि तपाईँले धान रोपिसकेपछि र 14 दिनसम्म लगभग 2 हप्तासम्म चाहिँ 1-2 अङ्गुल चाहिँ पानी जरामा राखिदिनु पर्ने हुन्छ। त्यो गरेपछि जमिन फाट्न पाउँदैन, धाँजा फाट्न पाउँदैन, पानी टिक्छ पछिसम्म र साथसाथै चाहिँ झारहरू पनि कम हुन्छ। र यसरी चाहिँ 14 दिनपछि लगभग लगभग तपाईँहरूले चाहिँ 4 दिन जति, 3-4 दिन जति पानी सर्लक्क कटाइदिने र फेरि 3-4 दिन जति चाहिँ तपाईँहरूले पानी राख्ने। त्यस्तो गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा गाँज राम्रो ल्याउँछ। त्यसका लागि पनि त्यसो गर्नुपर्ने हुन्छ। र तपाईँले 20 देखि 25 धान रोपेको 20 देखि 25 दिनमा युरिया चाहिँ तपाईँले प्रति कट्ठा 2 केजी र यदि तपाईँले जिङ्क हाल्नु भएको छैन भने जिङ्क चाहिँ 200 देखि 300 ग्राम जिङ्क प्रयोग गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ सिफारिस मात्रामा मलहरू चाहिँ राख्ने। यदि किराहरू लाग्छ, तपाईँको जमिन चाहिँ अलि उचा छ, मेड आलीबाट चाहिँ तपाईँहरूको त्यहाँनिर चाहिँ धमिरा अथवा चाहिँ कितिरका किराले, बिराली किराले चाहिँ धान काट्ने गरेको छ भने त्यसको लागि चाहिँ क्लोरोपाइरिफस नामको विषादी चाहिँ प्रति केजी युरियामा तपाईँको 100 ग्रामका दरले मिसाएर प्रति कट्ठा 200-300 ग्राम चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले चाहिँ प्रयोग गर्ने। र झारहरू चाहिँ यदि तपाईँले चाहिँ म्यानुअल्ली गर्न सक्नुहुन्छ, पातलो झारहरू छ भने उखालेर चाहिँ गर्न सक्नुहुन्छ। सानो मसिनो खालको झारहरू चाहिँ प्रशस्त मात्रामा छ भने त्यस्तामा चाहिँ तपाईँले यो झारनाशक विषादी नोमिनी गोल्ड नामको 22 पिरियम सोडियम ब्याग भन्ने विषादीहरू छ। तिनीहरू चाहिँ धान रोपेको 17 देखि 35 दिनभित्रमा झारनाशक विषादी हान्नुपर्ने हुन्छ। र झारनाशक विषादी हानिसकेपछि लगभग तपाईँको झारनाशक विषादी हान्दा माटोमा चिस्यान प्रशस्त हुनुपर्छ, छिपछिपे पानी भए पनि केही फरक पर्दैन। डाँठ र पात भिज्ने गरी चाहिँ तपाईँले विषादी प्रयोग गर्ने र त्यो विषादी चाहिँ प्रति लिटर पानीमा चाहिँ आधा एमएलको दरले तपाईँले चाहिँ विषादी प्रयोग गर्न सक्नुहुन्छ। र त्यसरी चाहिँ डाँठ र पात भिज्ने गरी चाहिँ हान्नुभयो भने करिब करिब एक हप्तापछि त्यसले असर देखाउन थाल्छ, झारहरू पहेँलो हुँदै जान्छ। त्यसपछि तपाईँले युरिया मलहरू चाहिँ फेरि दिन सक्नुहुन्छ। र यसरी चाहिँ तपाईँले धान खेतमा झारपात व्यवस्थापन गर्न सक्नुहुन्छ। अब किराहरूमा प्रायः जसो भर्खरै इस्टाब्लिस भएको बेर्नाहरू चाहिँ गवारो, त्यसै गरी चाहिँ बिराली किराले काट्छ भने पछि चाहिँ तपाईँको यो गवारो किराले चाहिँ गुबो चाहिँ डेथ हट मरेको गाभा मरेको चाहिँ गुबो मर्ने, त्यसपछि पछि चाहिँ मरेको बाला कानो बाला निकाल्ने यी समस्याहरू चाहिँ हुन्छन्। त्यसको लागि पनि तपाईँले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। लाइट ट्र्यापहरू राख्ने, ट्राइकोडर्माहरू चाहिँ प्रयोग गर्ने र यदि तपाईँले चाहिँ विषादीले प्रयोग गर्नुहुन्छ भने क्लोरोपाइरिफस प्रयोग गर्ने। र पात बेरुवा किराहरू लाग्छ, यदि सुक्खा भयो भने पात बेरुवा किराले चाहिँ पातको क्लोरोफिल खाइदिन्छ। त्यस्तो अवस्थामा जैविक तरिकाले अथवा चाहिँ त्यसलाई नियन्त्रण गर्न सक्नुहुन्छ। लट्ठीले अथवा चाहिँ डोरीले यसलाई चाहिँ दुईतिरबाट हल्लाइदिँदाखेरि त्यो चाहिँ के हुन्छ त भन्दाखेरि त्यसरी पनि त्यो पात फुट्छ र अनि त्यसरी पानीमा चाहिँ परेर किराहरू मर्छ। र त्यसमा क्लोरोपाइरिफस नामको विषादी पनि प्रयोग गर्न सक्नुहुन्छ यदि बाक्लो मात्रामा छ भने। यसरी चाहिँ तपाईँले चाहिँ किराहरू नियन्त्रण गर्ने। र पछि तपाईँको धान पसाउन थालेपछि ढुसीले गर्दा चाहिँ बालामा दाना लागिसकेपछि पट्ट फुट्ने र त्यहाँ चाहिँ एक किसिमको ढुसीको डल्लोहरू चाहिँ देखिन्छ। त्यो डल्लो चाहिँ फुटेर चाहिँ पछि एउटा पाउडर जस्तो फैलिन्छ। त्यसको लागि चाहिँ यो मोटाभन्दा मध्यम खालका र हाइब्रिड जातमा बढी देखिन्छ। त्यसलाई चाहिँ हामीले पहिला सुरुमै स्वस्थ राम्रो बिउ प्रयोग गर्ने र यदि धान पसाइसकेपछि दाना दुध पस्ने बेलामा तपाईँले चाहिँ यो साफ अथवा चाहिँ ढुसीनाशक तपाईँले चाहिँ प्रति लिटर पानीमा 2 ml का दरले चाहिँ प्रयोग गर्नुभयो भने त्योबाट पनि तपाईँको चाहिँ छुटकारा हुन्छ। यसरी चाहिँ गर्ने। अनि तपाईँको गन्धी बग पतेरो लाग्न सक्छ, त्यो पतेरोको लागि चाहिँ डर्टी ट्र्यापहरू थाप्ने र यसरी चाहिँ तपाईँले किराहरू नियन्त्रण गर्न सक्नुहुन्छ। र करिब करिब दोस्रो पटक तपाईँले युरिया टप ड्रेसिङ अथवा मल टप ड्रेसिङ 50-55 दिनमा गर्नुपर्ने हुन्छ। 2 केजी युरिया लगभग लगभग तपाईँको 1.5 केजी पोटासका दरले चाहिँ तपाईँले धानमा प्रयोग गर्नुभयो भने सन्तुलित मात्रामा लगभग एक कट्ठामा 4 देखि 5 केजी युरिया, करिब करिब 3 केजी डिएपी र 2-2.5 केजी पोटास प्रयोग भयो र 300 देखि 400 केजी चाहिँ कम्पोस्ट मल प्रयोग भयो भने धान खेतको लागि चाहिँ त्यति इनफ हुन्छ। यी सबै कुराहरू गरिसकेपछि धान चाहिँ एक किसिमले सन्तुलित मात्रामा राम्रो पोषण तत्त्व पाउँछ र धान राम्रो विकास हुन्छ। र धेरै मान्छेहरूको के छ भने धानमा पानी जमाइराख्नुपर्छ, धान रोपेदेखि धान नकाट्दासम्म पानी जमिरहनुपर्छ भन्ने चाहिँ सिद्धान्त भनेको मैले पाउँछु, तर त्यो होइन। धान चाहिँ तपाईँको 14-15 दिनपछि 2-3 दिन सुक्खा राख्ने, फेरि त्यसपछि 2-3 दिनपछि चाहिँ 1-2 दिन पानी चाहिँ भिजाइदिने। अनि यसरी चाहिँ गर्दाखेरि गाँजको सङ्ख्या राम्रो आउँछ। गाँज राम्रो आएपछि तपाईँको धान उत्पादन वृद्धि चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ मैले यहाँलाई राखेँ। अब अहिले नेपाल सरकारले समर्थन मूल्य तोकिसकेको छ धानको करिब करिब 3300 रुपियाँ चाहिँ मोटा धानको, 3500 मध्यम र मसिनाको चाहिँ 3500को हाराहारीमा चाहिँ तपाईँको मूल्य रहेको छ। त्यस कारणले धानमा लागत त प्रति कट्ठा 2000 3000 जति चाहिँ देखिन्छ र प्रति कट्ठा हामीले 2 क्विन्टल धान उत्पादन गऱ्यौँ भने सहजै यो लागतलाई चाहिँ लगभग 50% लागतमा चाहिँ हामीले धान उत्पादन गर्न सक्यौँ भने त्यो अहिलेको सन्दर्भमा राम्रो मानिन्छ साथीहरू। त्यस कारणले यहाँहरूलाई मैले आफूले जानेका कुराहरू, प्राविधिक कुराहरू चाहिँ राखेँ र मैले पनि यो धान खेती गरिरहेको छु। म मधुबन नगरपालिका कृषि शाखाको प्राविधिक प्रमुख पनि हो र मैले विगत 5 वर्षदेखि चाहिँ खेती गरिरहेको छु र मैले यस्ता कुराहरू चाहिँ किसानहरूलाई बेला मौकामा सल्लाह सुझावको रूपमा दिइरहेको हुन्छु। यहाँलाई कस्तो लाग्छ त्यो कुराहरू चाहिँ हेरेर प्रतिक्रिया दिनुहोला। मन परेमा भिडियो लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यहाँहरूको सानो लाइक, कमेन्ट र सब्सक्राइबले धेरैभन्दा धेरै किसानहरूलाई यो भिडियो पुग्नेछ र धान उत्पादनमा वृद्धि गर्नेछ, लागत न्यूनीकरणमा सहयोग गर्नेछ भन्दै अहिले बिदा हुन चाहन्छु। जय किसान, जय अन्नदाता, जय मधुबन भन्न चाहन्छु।